महानुभावहरू, वास्तवमा हामीले एउटा चिन्तन राख्यौँ। त्यो चिन्तन के हो भने सरकारी स्कुलमा पनि राम्रा शिक्षकहरू छौँ, गर्ने मान्छेहरू छन् थुप्रै, तर सँगसँगै त्यो सरकारी स्कुलमा हामी बदमास मान्छेहरू पनि छौँ। अनि हामीले नगरेका कारणले गर्दाखेरि केटाकेटीले दुःख पाए, किनभने हामीलाई चाहिँ नि तलब चाहियो वा हामीलाई चाहिँ यो चाहियो ऊ चाहियो भनेर हामी भनिरह्यौँ, तर बच्चाको निम्ति हेरिदिने मान्छे कोही भएन। त्यो स्थिति पनि छ। यो दुईटा अन्यललाई चाहिँ कसले काम फाइदा लियो भन्दा भने निजीले फाइदा लियो। निजीले के फाइदा लियो भनेर भन्दाखेरि अब एक त हाम्रो सरकारी नियम पनि त्यस्तै रह्यो होला। निजीले के गर्यो भने तिम्रो त हुँदैन पढाइ राम्रो भनेपछि हामी कहाँ आइज भनेर भन्ने किसिमको हिसाबले चाहिँ निजीले त्यसरी तान्दै गयो। अनि अभिभावक पनि असाध्यै त्यो अङ्ग्रेजीमा स्लिपिङ भन्छन् नि, त्यो स्लिपिङ अभिभावकको रूपमा भयो। त्यसले के गर्यो भने चुपचाप लागेर केही नभन्ने तर स्कुलबाट झिकेर अन्त्यतिर लिएर जाने गर्न थाल्यो। त्यो स्थिति भइसकेपछि अब एक किसिमको हिसाबले निजी फस्टाउँदै जाने, सरकारी खुम्चिँदै जाने। अब मलाई थाहा छैन रेग्मी सरले कतिवटालाई बन्द गरिसक्नुभयो होला यहाँ, के होइन भएको छैन, लाइनमा हुनुहुन्छ। त्यसो भनेपछि निजी फस्टाउँदै जाने, सरकारी खुम्चिँदै जाने। त्यसको पछाडि के कारण हो त भन्दाखेरि निजीमा पढ्ने केटाकेटीहरूलाई घोक्काएर भने पनि निजीले अगाडि लाउँदो रहेछ। फेरि योग्यता पनि उत्ति नै रहेछ हाम्रो। निजीमा पढाउने भन्दा सरकारीमा पढाउने मान्छेको योग्यता कम छ भन्ने पनि होइन। तलब दिएछ बराबर, त्यो थुप्रै तलब दिएछ भन्ने पनि नचाहिने कुराकानी रहेछ, किनभने हामीले त्यो पनि तुलना गरेर हेऱ्यौँ। केहीले भाग्यमानी होलान्, तिनले धेरै खाए होलान्, बाँकी रहेको मान्छेहरू त थोरैमा खट्ने हुन्। थोरैमा खट्दा त्यहाँ राम्रो हुने, बराबरी पैसा पाउँदाखेरि नहुने। बिहान मात्रै म रेग्मी सरसँग लडाइँ खेल्दै थिएँ, खोइ त साथीहरू भनेर भनेको पानी पर्या हुनाले मैले भने पेसाको रहर भयो भने पानी परेर त अड्किँदैन, छाता किन्न सक्ने तागत त छ होला हामी शिक्षकसँग, किन हामी चासो लिँदैनौँ? किनभने हामीलाई चाहिँ नि त्यो जस्तो आज पानी पर्यो हामीलाई हत्तनपत्त चासो के को हुन्छ भने बिउ कहाँ कस कहाँ होला, अब के बिउ छर्ने त चासो हुन्छ त। पछि हामीले गुमाएको सबभन्दा ठुलो गुमाई हाम्रो के रहेछ भने पेसागत धर्म रहेछ। त्यसले त्यो पेसागत धर्मलाई हामीले बिउजाउन सक्यौँ भने हामीले यो राम्रो गर्ने, किनभने सरकारी स्कुलमा आउने केटाकेटीहरूको तागत जिन्दगी जिएको हुन्छ, निजी स्कुलमा जाने केटाकेटीको तागत दुनियाँ देखेको हुन्छ। दुनियाँको माने दुनियाँ देखेको भन्दा पनि दुनियाँलाई कम्प्युटरमा देख्ने, टेलिभिजनमा देख्ने त्यो किसिमको कुराकानी हुन्छ। दुईटा फरक हुन्, तर क्षमता दुवै थरीमा छ। एउटाको क्षमता कमजोर, अर्कोको क्षमता बेसी भनेर भन्ने पनि होइन। त्यसो भए हुनाले हामीले के गरेनौँ त भन्दाखेरि हामी जति पेसागत हिसाबबाट अगाडि आउनु पर्थ्यो त्यति, मैले त नराम्रो शब्द भन्ने गरिरहेको छु, पेसागत हरामी र पेसागत राम बन्ने भनेर भन्ने गर्छु। पेसागत हरामी गर्दाखेरि हामीले चाहिँ स्कुल बिगार्यौँ, किनभने पेसा हाम्रो जे हो त्यसको निम्ति हामीले काम गरेनौँ। पेसा जसले राम्रो गर्नुभयो त्यो किसिमको गरेर चाहिँ राम्रै पनि भइरहेछ। जस्तो हिजो मात्रै पनि मैले बाबुराम पौडेल सरसँग होइन, निजी स्कुल सञ्चालन गर्ने उहाँसँग सोधेको थिएँ, तपाईँलाई केले ताने आयो, केले गर्दा राम्रो गर्नुभयो? उहाँले भन्नुभयो इखले। मैले अनि त्यसपछि धनञ्जय शर्मा सरलाई सोधेँ, तपाईँले के गरेर राम्रो गर्नुभयो भने मलाई चाहिँ नि यस्तो कमसेकम यो त गर्नै पर्छ, मेरो पेसा हो, धर्म हो भन्नुभयो। दुईटाजनालाई दुई थरीको कुराकानीले दौडाएछ। त्यसो भए हामीलाई केले दौडाउन सकेन? त्यसो भए खोजौँ। हामीले राजनीतिज्ञलाई पनि दोष लायौँ, त्यो राजनीतिज्ञलाई दोष लायौँ, राजनीतिज्ञहरूले भन्दा पनि अब शब्दहरू एकै ठाउँमा आयो, किनभने उनले भनेको कुराकानी के भने नपढाइकन खा भनेर कसैले पनि भनेको रहेछ, स्पष्ट भयो। उनले चाहिँ नि भनेको गुणस्तरीय शिक्षा ल्याउनुपर्छ भनेर सबैले भन्दो रहेछ, त्यो पनि स्पष्ट भयो। अब अनि त्यसपछि यो पनि सुविधा छैन, ऊ पनि सुविधा छैन भनेर फेरि अर्को सुविधालाई दोष लाग्यो। फेरि सुविधा नभएका स्कुल पनि हेऱ्यौँ हामीले होइन, त्यो हेर्दाखेरि के भने सुविधा नभएको ठाउँमा पनि लगन भयो भन्दै सुविधा त्यसै बन्द रहेछ। गुणस्तर भनेको जिज्ञासु बनाउने हो। जिज्ञासु चाहिँ किन बनाउने भने केटाकेटीको बुद्धि सिके पुग्छ। तिनीहरूलाई चाहिँ यसो सोधिदिनु भने एउटा भाँडो देखायो भने त्यहाँ किन पाल पर्या, किन यस्तो यो मुख भएको, किन पछाडिपट्टि यसो एउटा टङ टङ बज्या, उसले सोधे हेर्नु त उसको गुणस्तरीय बन्ने तरिका। हामीले के गर्दा रहेछौँ, के कुरा गरेर चुप लाग्नु भनेपछि गुणस्तर मार्ने हामी, गुणस्तरको कुरा गर्ने पनि हामी, हाम्रो पीडा भयो। त्यसैले गर्दाखेरि गुणस्तरीय बन्ने बनाउने हो भने बच्चालाई सोध्न लाउने, आफूले उत्तर खोज्न खोज्ने, आफूले जानिएन भने छिमेकीसँग सोध्ने, साथीभाइसँग सोध्ने, किनभने त्यो जिज्ञासा नै गुणस्तरीय बन्ने सबभन्दा राम्रो तरिका हो। किनभने यहाँ बनाएको गुणस्तर अरू देशमा काम गर्दैन, उसले चाहिँ थाहा पाउनु पर्ने हुन्छ कि के गरी अन्ततिर जान्ने भन्ने। त्यसैले त्यो गर्न सकियो भने गुणस्तरीयताको कुरो हुन्छ। अर्को चाहिँ मैले यहाँसँग के भन्न खोजेँ भने यो शिक्षकहरूलाई जे हामीले जे जान्दछौँ त्यो जानेको कुराकानीमा सिप कसरी हाल्ने, ज्ञान कसरी हाल्ने भन्ने किसिमको चिन्तन चाहिँ एउटै पाठमा गएर चाहिँ हेरौँ।
र कुनै पनि पाठलाई त्यस्तो बनाउन सकिन्छ भनेर भन्ने चाहिँ विचार गरौँ भनेर भन्ठाने म एउटा कुरोकानी गरौँ अनि यहाँहरूले याद गर्नुहुन्छ होला। बन्चरोको अगाडिपट्टि चाहिँ जुन छ नि त्यो बाङ्गो यसो परेको कति डिग्रीको हुन्छ? ल हेर्नु शुभ लाग्नु भयो। त्यो बन्चरोमा बिँड हाल्ने ठाउँ कति उसको सर्कमफरेन्स, त्यसको परिधि कति हुन्छ? हेर्नुहोस् पिर परिहाल्यो। हजुर हो र, त्यो परिधि क्या त्यसको? ल सोच्नुहोस् न, बिँड कति लामो राख्नुपर्छ, कति राख्यो भने त्यो बन्चरो काम लाग्ने हुन्छ, कति राखेन भनेदेखि हुँदैन। त्यही बन्चरोलाई तपाईँले चाहिँ अब आजको बन्चरो, हिजोको जुन हामीले देखेका बन्चरो हो, भोलिको आधुनिक बन्चरो भने कस्तो होला? यसो रिमोट ट्याक्क थिचेर चाहिँ सट्टै गरेर चाहिँ फड्केला के होला? त्यसो भएपछि त्यो मान्छेले सोच्न थाल्छ चल्दैन। अब त्यो सोच्ने मान्छे भनेर भोलि गरेर खान्छ कि खाँदैन? किनभने अहिले त बन्चरो चलाएको छ, बन्चरोले चल्छ भनेर भन्ने होइन, भोलि रिमोटले चल्ने बन्चरो उसले आविष्कार गरिसक्छ। त्यो गर्न निम्ति तपाईँ हामीले चाहिँ धकेलिदिन जान्यौँ भने तपाईँ हामीले अहिले केही गर्नु पर्दैन। त्यसैले म व्यावसायिक बनाउनलाई असाध्यै सजिलो कुरा भन्छु, किनभने म पनि मास्टरसाब हो, प्राइमरी स्कुलदेखि लिएर युनिभर्सिटीको अहिले पिएचडीको विद्यार्थीहरूसम्म पनि पढाउँछु। म अनुभव गर्छु कि मास्टरसाबहरूलाई धेरै कुराकानी गरिसक्यौँ, पञ्चायतको बेलामा पढेँ पनि पढाएँ पनि। मेरो अनुभूतिले के भन्छ भने व्यावसायिक शिक्षा हामीले ल्याएर फाले हो, जति अहिले गफ लाए पनि ल्याउँछौँ फाल्छौँ, हाम्रो बुद्धि त्यति हो। किनभनेदेखि हामीसँग पैसा छैन व्यावसायिक बनाउनलाई, अब त्यो व्यावसायिक बनाउनलाई के गरी गर्ने भन्ने बुद्धि पनि छैन। मैले तपाईँहरूलाई एउटा खालि जिस्काउँदैखेरि अब चाहिँ तपाईँले छानिसक्नुभयो। त्यसैले यस्तो तरिकाबाट हामी व्यावसायिक बनाउन सक्यौँ भने त्यसले के गर्दो रहेछ भने गाउँको नलेज पनि जोड्दो रहेछ, होइन त? त्यसमा प्रविधि के हाल्ने, किनभने त्यो रुख काट्नलाई त त्यो त आरा पनि होला, अर्को मेसिन पनि होला, त्यसपछि गएर चाहिँ फेरि अब रिमोटबाट चल्ने किसिमको कुरो पनि होला। भनेपछि उसले ड्रिम गर्दै गर्दै जान्छ, त्यो सपना देख्दै देख्दै जानु भनेको पनि एउटा तरिका हो। त्यसले गर्दाखेरि उसले भोलि चाहिँ नि प्रविधिसँग पनि जोडिन्छ, नयाँ नयाँ सिर्जना पनि गर्छ। त्यसपछि अर्को मैले यहाँहरूसँग के भन्न खोजेँ भने, त्यसैले प्रत्येक चिजमा मैले एउटा खालि उदाहरण यहाँहरूलाई चाहिँ बन्चरोको दिएँ, तपाईँले त्यो हलोको सोध्न सक्नुहुन्छ, तपाईँले चाहिँ कोदालोको सोध्न सक्नुहुन्छ। त्यसो भएपछि त्यो वैज्ञानिक पनि भयो, जनवादी पनि भयो, प्रगतिशील पनि भयो, एकदम समाजवादी पनि भयो, भए जम्मैवादी भयो। मलाई लाग्छ यस्तो किसिमको तरिका गर्न जाने भने दुईजना साथीको स्कुलमा गए के हुन्छ? दुईजना फलानु स्कुलमा त राम्रो छ अरे भनेर भन्छन्, अघि आएको भाइ बहिनीहरूलाई जस्तो किसिमको ल तिमीहरू गएर हेरेर आऊ त त्यसको पढाइ र हाम्रो पढाइमा के तुलना फरक रहेछ, के गर्नुपर्छ भने के हुन्छ? क्लास छुट्ला के होला, के किसिमको कुरोकानी गऱ्यो भनेदेखि हामी अघि धनञ्जय सरले एउटा बुद्धि दिनुभएको छ, त्यो विद्यार्थीलाई ती काम गरिराख्ने किसिमको ढङ्ग लगाइदिए के हुन्छ? यसरी हामीसँग अत्यन्त धेरै बुद्धिहरू छन्, हामी चाहिँ खालि के भने उपायहरू खोजिरहेनौँ, त्यति मात्रै हो भनेर भन्ने मैले चाहिँ देख्छु। त्यसपछि अर्को एउटा चाहिँ नि कुरो ल्याउनु भएको थियो, अनुसन्धान कसरी गर्ने भने अनुसन्धान गर्न केही बुद्धि चाहिँदैन, अनुसन्धान गर्ने भने खोज्ने मात्रै हो, होइन? त्यो उसको पात घिरौँलाको पात चाहिँ नि 3 कुना 4 कुना परेको छ, होइन त? रायोको साग किन त्यस्तो नभए, किन नभए भन्नु? त्यसले त्यति कुराकानी गर्न जानियो भने पनि अनुसन्धान गर्न सकिन्छ। त्यसले अनुसन्धान गर्ने भने ठुला कुरा के पनि होइन, ती ठुला बनाएको त हामीले गफ लगाइदिए मात्रै हो। तर साँच्चै गर्ने हो भने अनुसन्धान सजिलै गर्छ। फेरि बच्चाहरूलाई सोध्नुहोस्, अब बच्चाहरूलाई सोध्यो भने उनका बुद्धि लिएर आउँछ, अनि उनीहरूले भनेको कुराकानीसँग फेरि जोड्नुहोस्, ए त्यो बेला यो बुद्धि रहेछ, अहिले बुद्धि फेरि रहेछ, के फरक हो त्यो? त्यति गर्ने बित्तिकै फेरि तपाईँले प्रश्नमाथि प्रश्न गरिराख्ने, उत्तर खोजाइराख्ने किसिमको प्रक्रिया गर्यो भनेदेखि यो चाहिँ सजिलै अनुसन्धान गर्न सकिन्छ। फेरि बच्चाहरूलाई त झनै सजिलो छ, बच्चासँग अनुसन्धान गर्ने भनेको र बच्चाले अनुसन्धान गर्ने भनेको असाध्यै सजिलो हो। गाउँभरिका गाईले कति दुध दिन्छन् भनेर खोज्यो भने कति कति बेरमा सक्नु होला तपाईँले? तपाईँको काम 10 मिनटभित्र हो, किनभने उनका घरमा भएको गाईले कति कति दुध दिन्छ जम्मैले लेख भन्छन्, जम्मा पार्नुहोस्, एभरेज दुध यति रहेछ, सकियो नि, त्यति हो, त्यही हो नि रिसर्च भने। खालि तपाईँको बुद्धिमा चाहिँ अलिकति घुमाउनु मात्रै जान्नु पर्यो। ठुला कुराकानी गर्नु त जसरी हुन्छ, तर साना कुरामा सोच्ने किसिमको ढङ्गमा हामी गयौँ भने हाम्रो सरकारी स्कुलको केटाकेटी पास गरेर गएपछि गरेर पनि खान्छ, पढेर पनि के गर्न सक्छ, जे पनि गर्न सक्छ भनेर भन्ने किसिमको हिसाब गर्न सके के हुन्छ? त्यसले सरकारीलाई कमजोर छ के छ भनेर भन्नु पर्दैन, भिन्न छौँ होला। किनभने सरकारी स्कुलको केटाकेटी भनेको अनुभव टन्न भएको केटाकेटी हो।
त्यसलाई दाउरा खोज्नु पनि सिकाउनु पर्दैन, घाँस काट्न पनि सिकाउनु पर्दैन, पानी बोक्नु पनि सिकाउनु पर्दैन, कति गराउँछ भन्नु पनि पर्दैन। हामीले नजाने बुद्धि के भनेदेखि यो के भन्छ, भार बन्या के हो, अब परिभाषा पढाउन थाल्छौँ। अब मूर्ख्याइ त हाम्रो हो नि, किनभने डोको त बोकेको छ त्यसले, कति गरौँ भयो, किन गरौँ भयो होला, डोकोमा पानी पनि हाल्दाखेरि कति फरक के भयो, कति फरक भयो नाप्न थाल्छ नि त त्यसले। भार त सजिलै पढाउन सकिने रहेछ, गुरुत्वाकर्षण त सजिलै भन्न सकिने रहेछ। त्यो नजानेको हामीले दुःख पायो उसले। बाटो चाहिँ हामीसँग छ, त्यही कुरा बरु निजी स्कुललाई गर्न गाह्रो छ, किनभने निजीको केटाकेटी चाहिँ नि काम नगरेको केटाकेटी हुनसक्छ। यो अब लमजुङमा भन्न सक्दिनँ, काठमाडौँतिर भयो भने काम नगरेको केटाकेटी धेरै जान्छ, तिनलाई त्यो थाहा नै हुँदैन। तर हामी सरकारी स्कुलको निम्ति यति धेरै सम्पदा हामीसँग छ कि उपयोग नगर्ने हामी गाली खाने पनि हामी भइरहेछौँ। त्यसपछि अर्को मैले यहाँहरूलाई चाहिँ भने शिक्षक सन्तुष्ट बनाउने कसरी भनेर भन्ने त साह्रै राम्रो कुरो ल्याउनु भएको थियो, अघि लोकबहादुरजीको उदाहरण पनि दिनुभयो। त्यसैले गल्ती हुन्छ मान्छेहरूबाट, मान्छे नै हो गल्ती गर्ने। अघि पूर्णा म्यामले भन्नुभएको जस्तो गल्ती त गर्छ नि मान्छेले, गर्छ, स्वाभाविक हो। त्यसपछि गल्ती गरिसकेपछि सुझाउने कसरी, सच्याउने कसरी भनेर भन्ने किसिमको तरिका हो, जसलाई चाहिँ रिफ्लेक्टिभ भन्छौँ। रिफ्लेक्टिभ तरिका भनेर भनेको चाहिँ नि अब हिजो यसरी पढाएँ, जस्तो म दैलेखमै गएको थिएँ, हाम्रो साइजीले भन्नुभएको ठाउँमै गएको थिएँ, शिक्षकलाई सोधेँ कति वर्ष पढाउनु भयो भने 10 वर्ष। के पढाउनु भयो भने फलानु विषय। कसरी पढाउनु भयो भने यसै गरी पढाउँछु। मैले 10 वर्षमा, अघि सुदर्शन भाइले भन्नुभएको जस्तो 10 वर्षमा 10वटा त नयाँ चिज हुनुपर्छ नि पढाउने तरिका, 10 वर्षमा त्यही पढाएको छु भनेको छ, त्यसै गरी पढाएको छु भनेर भनेको छ। त्यसो भए तपाईँ मास्टर हो भने, म मास्टर नभए को त न्यु खोज्नुभयो। त्यसपछि मास्टर भएदेखि त तपाईँलाई के थाहा हुनुपर्ने, 10 वर्षमा कमसेकम दुईवटा तरिका त नयाँ आओस्। त्यसपछि सुदर्शनजीले भन्नुभएको जस्तो त्यो सिर्जनात्मक त भइहाल्यो नि। अब तपाईँ यसै विचार गर्नुहोस् न, यो तपाईँले बस्नुभएको कुर्सीबाट म के के पढाउन सक्छु भनेर सोच्नुहोस् न। भाषा कसरी पढाउनुहुन्छ यसैमा, गणित कसरी पढाउनुहुन्छ यसैमा, विज्ञान कसरी पढाउनुहुन्छ यसैमा, समाजशास्त्र कसरी पढाउनुहुन्छ यसैमा, संस्कृति कसरी पढाउनुहुन्छ यसैमा, अर्थशास्त्र कसरी पढाउनुहुन्छ यसैमा, सोच्नुहोस् न। यति धेरै कुराहरू हामीसँग छ कि हामीले उपयोग गर्न जानेनौँ के। त्यो उपयोग गर्न नजानेको कारणले गर्दाखेरि हामी गाली खा खाइ गरिरहौँ। शिक्षक र विद्यार्थीलाई चाहिँ मात्रै शिक्षककै मात्रै हो र भनेर चाहिँ अघि नै खाना खाने बेलामा व्यवस्थापन समितिका साथीहरूसँग पनि कुराकानी भएको थियो। मैले पनि एकदम हो, व्यवस्थापन समितिका सदस्यहरू, अभिभावक सङ्घका सदस्यहरू, अति अभिभावकहरू सबै चाहिँ सहयोगी हुन्। त्यसले अग्रगामी मोर्चामा भनौँ न, त्यो अग्र मोर्चामा हुने शिक्षक नै हो, विद्यार्थी नै हो। विद्यार्थीको ज्ञान छ भनेर भन्ने अघि हामीलाई बच्चाहरूले तपाईँहरूले नसोचेको कुरा ल्याए, हेर्नुहोस् त, एक दसको कुराकानी आएछ, 11-12 को कुरा आएछ, हुन्छ के भनेर सोधे, तपाईँहरूले सोध्नु होला भने बच्चाहरूले सोधे, किनभने त्यति धेरै चिन्तन बच्चाहरूसँग छ। त्यसैले त्यस्तो खालको चिन्तन भएको हुनाले यस्ता कुराहरूमा चाहिँ हामी अलिकति सोचौँ भनेर भन्ने चाहिँ म त्यसरी सोच्छु। आन्दोलनमा ठाड्डै मुर्दाबाद भन्ने म हुँ। अघि नै चाहिँ नि शिक्षकहरूको आन्दोलन हुँदाखेरि मोहन सरसँग कुराकानी भएको पनि त्यही हो वास्तवमा। आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्नुहोस्। त्यसैले केही साथीहरूले भन्नुभयो तँलाई त मुर्दाबाद भनेको छ, मैले पनि ठिक भन्नुभएको छ, किनभने तपाईँले गरेको आन्दोलनले बच्चाको कष्टमा आन्दोलन गर्नु पाइँदैन। मैले किन त्यसरी भने भनेर भन्दाखेरि स्थायी गर्ने बच्चाले होइन हो त, सजिलो छ मेरो तरिका। बच्चालाई स्थायी गर्ने पनि होइन, बच्चाले चाहिँ पेन्सन दिने नि होइन, बच्चाले चाहिँ गोल्डन ह्यान्डसेक गर्ने पनि होइन। तपाईँले मागेको कुरा गर्ने त बच्चाले त दिने त होइन। अब त्यसलाई किन सफर गराउने भनेपछि लड्ने ठाउँ अर्को ठाउँमा खोज्नु। शिक्षक भनेको ट्रेड युनियनिस्ट हो कि पेसेवार हो वा दुइटैमा एउटै हो, के हो? त्यसलाई ट्रेड युनियनिस्ट हो भनेर भनेदेखि स्थायी गर्नेले के जाति भनौँ, फेरि मोहन सरले भनिसक्नु भएको छ स्थायी भएपछि राम्रो भयो भनेर देखाउँ, त्यो हाम्रो निम्ति चुनौती पनि हो। त्यो त्रिभुवन विश्वविद्यालयमा कायदा छ भनेर नठान्नु होला, हाम्रो पनि त्यस्तै दशा हो। म त ठाठाडै भन्ने गर्छु। त्यो साथीहरूलाई चाहिँ नि त्यो के भन्छ राहत के अरे के आउँछ कि हामी कहाँ पार्ट टाइम आंशिक भनेर भन्ने आउँछ, आंशिक साथीहरूले चाहिँ नि के अरे स्थायी हुनलाई चाहिँ हामीले बल गर्नुपर्छ। म तपाईँ पाउनुहुन्न, अर्का घरमा जाने पाउन लाग्नलाई, अनि मैले रातभरि नि यहीँ बस्नु पऱ्यो, भोलिपल्ट नै यहीँ बस्छु भन्न पाइन्छ? पाइँदैन, घर मेरो भन्न पाइँदैन, तपाईँको हकै छैन। तपाईँलाई आवश्यकता छ भनेदेखि तपाईँले आफूलाई प्रमाणित गर्नुपर्छ। म शिक्षकको के अरे हाम्रो प्राध्यापक सङ्घका साथीहरूसँग त्यही भन्ने गर्छु। म आफै प्राध्यापक हो, त्रिभुवन विश्वविद्यालयकै हुँ, त्यति हुँदाखेरि पनि मैले त्यसरी भन्छु। त्यसैले साथीहरू मसँग रिसाउनु भयो भने मैले राम्रो भयो भनेर भन्न ठान्ने गर्छु। त्यसैले मैले यहाँहरूसँग भन्न खोजेको के भने हामीले आफूलाई तागत देखाउँ न, तागत देखाएपछि नदिएर सुख हो।
रिझाउन नसकेको कारणले गर्दाखेरि हामी दुःख पायौँ। दिलबहादुर जोशी सरले चाहिँ मकवानपुरमा भन्नुभयो, मकवानपुरमा ठाडै के भन्नुभयो भने हामीले काङ्ग्रेसको झोला बोकेनौँ कि एमालेको झोला बोकेनौँ कि माओवादीको झोला बोकेनौँ, राप्रपा बोकेनौँ कि फोरमको बोकेनौँ कि सबैको बोक्यौँ। आखिर सबैको पालामा हामी के गर्यौँ? आन्दोलन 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 भनेर गयौँ। पायौँ के? केही पनि पाएन। त्यसपछि अब के गर्ने भनेर भनेपछि अब चाहिँ नि शिक्षकको झोला बोकौँ, भिडौँ, हामी केही पाउँछौँ। त्यसले यो महसुस गर्ने किसिमको ढङ्ग रङ्ग शिक्षक युनियनका साथीहरूमा छ, राजनीतिक दलहरूसँग पनि छ भनेर भन्ने चाहिँ मैले यहाँहरूलाई चाहिँ भन्न खोजेँ। सरले भन्नुभयो ठुलो क्लास छ, के गर्ने भन्ने बुद्धि चाहिएकै त्यसैले हो। सानो क्लास एकजना मात्रै मान्छे हो भने त कायदा भइहाल्यो, कसो रह्यो सर, होइन? त्यो त कायदा भइगयो नि। ठुलो क्लास, त्यसो भए म कसरी व्यवस्था गर्छु? म तपाईँलाई दुईवटा उदाहरण दिन्छु, त्यसो गर्दा एउटा उदाहरण दिन्छु, तपाईँले याद गर्नुहुन्छ। चाइनिजहरूको ढङ्ग छ, चाइनिजहरूले मेडिकल साइन्समा क्लास लिनु पर्दाखेरि 300 विद्यार्थी राख्छ एउटा क्लासमा। विश्वास गर्नुहुन्छ? 300 विद्यार्थी राखेर उसले के गर्छ भने सिनेमा देखाउन जान्छ। 300 विद्यार्थीलाई सिनेमा हेर्नलाई त के फरक पर्छ? अनि 10 जनाको एउटा टोली बनाइदिन्छ, त्यो टोलीमा चाहिँ एकजना नेता बनाइदिन्छ, के गर्यो? पछि 300 विद्यार्थी हुँदाखेरि पनि उसले चाहिँ कसरी म्यानेज गर्यो भनेर पनि महत्त्वपूर्ण कुराकानी हो कि। त्यसैले प्रश्न के होइन भनेदेखि नि हामीले जहिले पनि ठुला कुराकानी देखाउँदो रहेछ। म अर्को ढङ्गले भन्नु, सरले भने पनि माने, तर सानो क्लासमा त तपाईँको त 20 जना विद्यार्थी छन्, 20 जना विद्यार्थी भएर राम्रो छ त? त्यसो भए फस्नुभयो आफै, फस्नु भएन? कति राम्रोसँग फस्नुभयो। त्यसले तपाईँको कुराकानी तपाईँले नै काट्नु, सोच्नु न, सङ्ख्या महत्त्वपूर्ण होइन रहेछ, सङ्ख्यालाई व्यवस्थापन गर्ने पो महत्त्वपूर्ण रहेछ। त्यसो भनेपछि त्यो अर्को पाटो चाहिँ नि मैले उ गर्न खोजेँ। अर्को सरले ल्याउनु भएको थियो यो जाँचै नगरिकन पास, 75%मा पास, होइन? यो के गरे यो 75% हाजिर हुने बित्तिकै पास, नचाहिने नचाहिने काम गर्ने हो। तँ पनि मतियारा होलास्, गाली गर्नुभयो है। अब एकचोटि विचार गर्नुहोस् न, तपाईँलाई मास्टर पढाइनुहोस् भनेर मोहन सरले भन्दाखेरि मुटुमा कटक्क दुख्यो दुखेन? अहिले भर्खरै दुख्यो नि, त्यसलाई फेल भइस् भन्दाखेरि के हुन्छ होला? त्यति भन्नु न, के हुन्छ होला भन्नु, चिन्तन गरौँ न, अर्को तरिका हुन सक्ला। किनभने केही साथीहरू त्यस्तो गरेर चाहिँ लागि पनि रहनु भएको छ, विद्यार्थीलाई सबैमा जाँच नलिएर केहीमा लिने कि, त्यो पनि हो। तर प्रश्न के हो भनेदेखि अघि मोहन सरले भन्नुभएको जस्तो शिक्षक साथीहरू इमान्दार हुनुभयो भनेदेखि एकदमै ठिक। अनि त्यस्तो किसिमको सेमिस्टरमा के रहेछ भनेर भन्दा शिक्षकको इमान्दारी त बुद्धि नल्याए त होइन रहेछ। पञ्चायतले प्रत्येक दिन वा भन्यो भने एक एक सातामा मूल्याङ्कन गर्दै गर्दै अङ्क राख्ने भनेर भनेको। मास्टरसाहबले के गर्यौँ भनेर भन्दाखेरि चाहिँ म त मास्टर पनि भएको, मास्टरसाहबले वर्षभरिमा फर्सी साम्ने तरिका भन्ने गर्छु मैले। फर्सी साम्ने तरिका भनेर भनेको चाहिँ एकैचोटि पास गर्ने भनेर भने घर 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 गरेर नम्बर हालेर फट्टे गरेर पठाइदियो। बैमानी गर्ने हामी, प्रणाली फेल भयो भन्नु पाइन्छ। त्यसो भए हामी हराम भएको हो कि होइन? हामीले गर्ने पेसा नगरिसकेपछि हुन्छ कि? त्यसो भए हुनाले मैले चाहिँ के भन्न खोजेको भने यो लिबरल प्रमोसनको होल कुरोकानी वा चाहिँ त्यसले के खोज्दो रहेछ भने सुधारात्मक कक्षा खोज्दो रहेछ। त्यसले खोज्ने भनेको विद्यार्थी जे विषयमा फेल भयो त्यो विषयमा फेल भएको विद्यार्थीलाई कसरी सुधार्ने भन्ने चिन्तन चाहिँदो रहेछ। उसलाई केही पर्दो रहेछ। म दैलेखकै उदाहरण दिएर चाहिँ भन्ने गर्छु। दैलेखको एउटा उदाहरण चाहिँ त्यो एउटा देवलमा थिएँ, देवल भन्नु भने मन्दिर जस्तो किसिमको हुन्छ। त्यहाँ देवलमा शिक्षक साथीहरूले चाहिँ के गरिरह भनेदेखि त्यो त्रिभुजको बारेमा पढाउनु पर्यो वा अर्कोको बारेमा पढाउनु पर्यो भनेदेखि जियो बक्स खोजेर चाहिँ बसिरहेको। गणितको के अरे बीजगणित र जो के अरे रेखागणित आदि इत्यादि पढाउनु पर्दाखेरि चाहिँ उनीहरूले अर्कै अर्कै कुराकानी खोजिरहेको। मैले त्यो मन्दिर के अरे देवलमा लगेर चाहिँ देखाएँ, यो भित्र के के पढाउन सकिन्छ भने त्यो त कसैले भनेन भनेर भने। आफ्नो टाउको नि त हल्लायो हुन्थ्यो नि, कस्तो नहल्लिएको भने। त्यो हामी शिक्षकले टाउको हल्लाउनै जानेनौँ। हामी चाहिँ कस्तो भयो भने कि चाहिँ नि भिडिहाल्ने कि चाहिँ के गरिहाल्ने खालको भयो। अलिकति टाउकोलाई एक्जर्ट गर्ने भन्छ नि अङ्ग्रेजीमा, अलिकति हल्लाउनु। तपाईँले के गरेर राम्रो गर्नुभयो भने कतिजना शिक्षकले कतिजना सोध्छ। त्यसो भए पेसाकर्मी बन्नलाई चाहिँ रहरै नगर्नु, अनि पछि पेसाकर्मी भइन्छ भनेर कसरी आशा गर्ने? किनभने तालिम दिएको डिडिटीले के अरे त्यो लामखुट्टेले डिडिटी 50 त तालिम त हामीले पचाइदिइसक्यौँ होइन। विदेशीको लोन लिएर म त मुर्दाबाद भन्ने मान्छे मध्ये हुँ। एडिबीको लोन लिएर चाहिँ नि टिचर ट्रेनिङ गरेर मुर्दाबाद यो नगर्नुहोस् भनेर भन्नु भने लागेन कि अब के गर्ने भनेर मात्रै हुँदो रहेछ। किनभने शिक्षकले तालिम पचायो, तालिम किन पचायो भने काम नलाग्ने दियो भने के गर्नु बोक्नु त, के होइन? तपाईँलाई यहाँ चाहिँ कागजमा तालिम गर्न सिकायो, उसकोमा जाँदाखेरि कागजै छैन, अनि गर्ने के?
बिना कागज कसरी गर्ने भन्ने बुद्धि सिकायो भए बोकेर हिँड्नु, त्यसलाई जानेन के। अनि शिक्षकले पनि मलाई यो तालिम चाहियो भन्न नजान्ने, अब यो टिपिडी भनेर लिएर आएको छौँ त्यहाँ पनि भन्न जानेन कि कसो रहेको छ, त्यहाँ पनि जानेन। किनभने मेरो अनुभवमा शिक्षकले त्यसरी भन्नै जानेन। शिक्षक चाहिँ नि भन्न नजान्ने, हामीले दिएको तालिम उसलाई काम नलाग्ने। त्यसो भइसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ यो तालिममा गडबड भयो। त्यसैले पेसेवार बन्ने हो भने किसानसँग सिक्नुहोस्, असाध्यै राम्रो बुद्धि छ। माओवादी हुनुहुन्छ भन्दाखेरि माओले भनेअनुसार किसानसँग सिक्नुहोस्, एकदमै पुँजीवादी हुनुहुन्छ भनेर भने अमेरिकनले पनि त्यही गर्छ, त्यही सिक्नुहोस्। होइन एकदम समाजवादी हुनुहुन्छ भन्दै अरू कुनै देशले गर्छन् त्यही गर्नुहोस्। तपाईँ कुन वादीसँग मतलब भएन तर गर्नुहोस्, त्यसको कुराकानी त्यति नै भयो। त्यसपछि घर पाएक एकदम कायदा ल्याउनु भयो। रेग्मी सरलाई पनि राहत हुने, तपाईँहरूले घर पाएको कुराकानी चाहिँ नगर्ने भनेर भन्नुभयो भने तपाईँहरूले निर्णय गरे के हुँदो? गाविसभरिका शिक्षकहरू चाहिँ नि हामी चाहिँ आफ्नो किसिमको हिसाबले घर पाएको पनि बस्दैनौँ, घर पाएको बस्छौँ वा चाहिँ यहाँ सोरुवा हुन्छौँ, यहाँ पढाउँदैन, यहाँ चाहिँ यसो गर्छु भनेर भने के हुँदो? कसले रोक्थ्यो? रेग्मी सर तपाईँलाई सार्नु गाह्रो छ? लु हेर्नु न, यति सजिलो कुराकानी रहेछ, के न्यु खोज्या यहाँ? किन न्यु खोज्या भने नि गर्नु सकिने काम आफू नगर्नु। तपाईँ सारा देशभरिका मान्छेलाई चाहिँ यो साथी हो यो गर्नुपर्छ भन्न सक्ने, एक ठाउँमा एउटा गाविसको मान्छेहरू बस्न सक्नुहुन्न? सबै गाविसभरि एउटै दरबन्दी बनाए के हुँदो? अनुपात एउटै राख्ने। यो ठाउँमा चाहिँ यो मान्छे राखेर चाहिँ काम लागेन भनेर भने आत्मआलोचना गरेर के हुने हो? विशेष गरेर साम्यवादी साथीहरूले धेरै भनिरहनुहुन्छ, आत्मआलोचना गरेर के हुने हो? के हुन्छ भन्नु न? त्यसरी चाहिँ गर्न सकेदेखि के हुन्छ? त्यसो भएपछि मैले चाहिँ त्यसरी यहाँहरूसँग भने त्यो खालि त्यतातिर हामी फर्क्याउन लागाउन उपाय छ भनेर पनि। तालिम गर्नलाई चाहिँ के पनि पर्दैन। तालिम गर्ने एउटा सजिलो तरिका छ। यो तालिम गर्ने तरिका चाहिँ एउटा सानी बच्चीसँग एउटी धनी के अरे गरिब घरकी बुहारी कसरी चाहिँ नि, ए गरिब घरकी छोरी धनीको घरमा कसरी पुगी र बच्चासँग कसरी सिकी भनेर भन्यो भने एउटा सानो टुक्का छ, त्यो टुक्का भनिदियो भने यहाँहरूले बुझिहाल्नुहुन्छ के भन्नु लाग्यो भने। धनीको घरमा गएको गरिबको घरकी छोरी, उसलाई त त्यो काँटा चम्चा के जाति के जाति दुनियाँभर त थाहा छैन, के गरी थाहा पाउने भनेर भन्ने पिर पऱ्यो। एक दिन घरमा भाँडा माझ्ने मान्छे आइनछ, अनि पछि अब उसले त थाहा पाउनु पर्ने, के गरी थाहा पाउने भनेर भन्ने चाहिँ पिर परिरहेको बेला उसले पारो त्यो नन्दलाई चाहिँ आँखा छोपिदिन्छ कि आँखा छोप्दाखेरि के गरिदिन्छ भने अलिकति यो आँखा चाहिँ नि देखिने गरी छोपिदिए पाउने। अनि त्यसपछि नन्दसँग सोधिदिएछ यो के हो, यो के हो? नन्द फटाफट भनिदिए रहेछ। फटाफट भने उसले त देखिहालेछ, चिनिहालेन। कति राम्रो बुद्धि रहेछ हेर्नु न तालिम गर्ने तरिका। आफूले आफूलाई तालिम गर्न मिल्दैन? सोच्नुहोस् न, हिजो मैले यसरी पढाएँ, यो पढाउँदाखेरि विद्यार्थी यति नम्बर ल्यायो, आज मैले यसरी पढाएँ भने के होला? कसले रोकेको छ? न जिसिया कार्यालयले रोक्छ, न चाहिँ नि सङ्घ सङ्गठनले रोक्छन्, के अरे सङ्घ सङ्गठन मञ्च परिषद जे जे होला भने भनौँ न, क्रान्तिकारी सङ्घ कसैले रोक्छन्, न अभिभावकले रोक्छ, न कसैले रोक्छ। रोक्छ तपाईँहरूलाई कसैले? त्यसले हाम्रो फोकस भनेको क्लासरुमभित्र त्यहाँबाट बल गरौँ, हामी धेरै कुराकानी गर्न सक्छौँ। त्यसैले स्वतालिम गर्न सक्ने तरिकाहरू छ। स्वतालिम गर्ने तरिका तपाईँलाई रहर लाग्यो भनेर भन्दै घाँस काटेर आउने मान्छेलाई एकचोटि सोध्नुभयो हुन्छ, भारी बोकेर आउने मान्छेलाई एकचोटि सोध्नुभयो हुन्छ, उनीहरूले गर्ने तरिकामा चाहिँ एकचोटि विचार गर्नु, कसरी यो मुठी बनाएको याद गर्नुहुन्छ, चक्की मुठी बनाएको याद छ, कसरी बनाएको उसले बनाइदिन्छ क्या। तालिम प्राप्त मान्छे कोही पनि चाहिँदैन, नचाहिने कुराकानी। त्यो त तालिम प्राप्त मान्छे चाहिन्छ भनेर भने एउटा पाटो होला, तालिम दिनुपर्छ भने अर्को पाटो होला, तर तालिम दिने मान्छेहरू यति धेरै छन्, जान्न पऱ्यो कि। मैले सामान्य ढङ्गले यहाँ त्यो हवाईजहाजको अगाडिपट्टिको चुच्चो र कागको चुच्चोमा के फरक छ? काग हेरेर हवाईजहाज बनायो होला कि हवाईजहाज हेरेर काग बनायो होला? के होला? अन्तक्रिया हो, हेर्नुहोस् न। त्यसो भए काग हेरेर त बुद्धि आउँदो रहेछ, अहिले चाहिँ नि कसले भन्दै हुन्छ, पुणा म्यामले होला होइन? काग हेरेर हवाईजहाज बन्दो रहेछ होइन? त्यो झ्यालिन्चा भन्छ काठमाडौँतिर, यो हामी चाहिँ घामकिरी भन्थ्यौँ, तपाईँहरू के भन्नुहुन्छ थाहा छैन, गाइने किरा हो। अब त्यो किरा हेरेर चाहिँ हेलिकप्टर बनायो, यसरी विचार गर्नुहोस् त, त्यसको पछाडिपट्टि ट्याक्क अड्किने र हेलिकप्टरको ठ्याक्कै एउटै तरिका हो। कति ठाउँमा तालिम चाहियो तपाईँलाई? कति ठाउँमा तालिम चाहियो भन्नु न, हेर्न नजान्नु आफू, तालिम चाहियो भनेर गीत गाउनु हामी किन हो? सामान्य ढङ्गले हेर्नुहोस्, अर्को तरिकाले हेर्नुहोस्। कुखुराको पार्टी बन्ने कि म परेवा पार्टी बन्ने भनेर सोध्ने गर्छु। कुखुराले कसरी खुवाउँछ? कुखुरीले भन्नु न, कुखुराले भन्दा पनि कुखुरीले बच्चालाई कसरी खुवाउँछ, परेवाले बच्चालाई कसरी खुवाउँछ, याद गर्नुभएको छ? कसरी? त्यसो भए हामी मार्साब कुन पार्टी बन्ने हो? हामी मार्साब त कुखुरी पार्टी बन्नुपर्ने भएछ, होइन त? कुखुरी जस्तो हुनुपर्ने हाम्रो पेसाले खोज्दो रहेछ, हामी के भन्दा छौँ? अनि कोच्या उगलिदिन्छ, अब के लाग्यो? अनि फेल भयो भने फेरि पुर्पुरा हात लाग्यो। त्यसो भए हुनाले चाहिँ सोचौँ न, माने उपायहरू छ भनेर भन्ने चाहिँ मैले त्यसरी यहाँहरूलाई भने। व्यवसायिक शिक्षाको कुरा नि गरेँ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ल्याउनु भएको यो 8 के अरे 1 8 9 12 र त्यसपछि गर्दा उसको कुराकानीलाई असाध्यै राम्रो ल्याउनु भएको छ। म खालि विद्यार्थी भाइ बहिनीलाई एउटै मात्रै कुराकानी भनौँ, तपाईँलाई एउटा उदाहरण दिन्छु चिनको। चिनमा चाहिँ 1 9 को प्राथमिक विद्यालय हो, तर बेजिङमा मात्रै, दुर्गम गाउँमा 1 4 को प्राथमिक हो। किसानलाई 1 4, सहरियालाई 1 9 भनेर किन खोज्नुहुन्छ? किन उसलाई चाहिँदैन, त्यति भए पुग्छ। त्यसैले जति जति कम्पिटिसन हुँदै गयो उति उति योग्यता चाहिँ बढाउनु पर्दो रहेछ कि। त्यो कारणले गर्दाखेरि 1 8 को बेसिक आधारभूत शिक्षा भन्नु भनेको त्यसरी हो। 9 12 हुने भनेर भनेर चाहिँ यो 9 12 चाहिँ अब अझै पेन्डिङमा छ, चाहिँ अल्झिएर बसेको छ। त्यो लागू हुन नसकेको कारण चाहिँ नि विधेयक पारित भएको छैन, त्यसले गर्दाखेरि लागू भएको छैन। अब कसरी हुन्छ त्यो थाहा छैन। धेरै विद्यार्थी फेल भए, एकदम ठिक ल्याउनु भयो त्यो केटाकेटीले, धेरै विद्यार्थी फेल भए, त्यसो के गर्ने भनेर भन्छ भनेर भने मलाई लाग्छ के गर्ने होला भनेर भन्दाखेरि धेरै विद्यार्थी फेल भयो भने फेल त हुनु नहुने हो नि, होइन र? एक वर्ष बालीनाली खेर गयो भनेदेखि किसान के गर्छ? बर्बादै भयो भनेर भन्छ। उसलाई चाहिँ छटपटी हुन्छ, मल फेर्ने कि बिउ फेर्ने कि, होइन त? खेतमा पनि अर्को अर्को किसिमको केही लाउने कि, यो खेतको माटो जचाउन जाने कि। हेर्नुहोस् त उसका बुद्धि कति राम्रो छ, हेर्नु न। अघि पछि बाली नाली लाउने समय पो फरक गर्ने कि, होइन? कति राम्रो छ त्यसको बुद्धि। अब त्यसैलाई एकचोटि हामीले हाम्रो उसमा चाहिँ विचार गरेर के हुँदो, विद्यार्थी फेल भए बर्बाद भयो, किनभने सरकारको त्यत्रो लगानी खेर गयो। तपाईँले हिसाब गर्नुभयो भने डाक्टर मनप्रसाद वाग्लेले हिसाब गरेर भन्नुभएको थियो झन्डै 28-30 हजार रुपियाँ प्रति व्यक्ति झन्डै पर्दो रहेछ 10 क्लासमा आउँदाखेरि। एक क्लासबाट गन्दै गन्दै लानुभयो भने 9-10 क्लासमा पुग्दाखेरि त्यति पैसा चाहिँ एउटा विद्यार्थीमा लगानी गर्नु पर्दो रहेछ। त्यत्रो लगानी खेर गयो नि त, प्रणाली त फेल भयो नि त। त्यसो भए हुनाले जस्तो हामी गाउँघरमा भन्ने गर्छन् नि, एउटा फुल फुट्यो फुट्यो अब के गर्ने त, होइन? तर अब फेरि त्यसो भनेर पनि फेरि पश्चाताप गरिकन फेरि के गर्छ, सुरु गर्छ, अब के गर्ने त, भए हाम्रा विद्यार्थीहरू फेल भए अब के गर्ने त, गणितमा मात्रै फेल भए त्यसो भए गणितको निम्ति हाम्रो तरिका के हो, 5 क्लासमा पनि कमजोर भएर आए त्यसो भए माथिल्लो क्लासमा के गर्ने त, धनञ्जय सरले भन्नु होला, होइन? कसरी गर्ने त, त्यो तलबाट फेल भएर आए त्यसो भए के गर्ने त, यस्ता किसिमका उपायहरू चाहिँ हामी सोच्छौँ। किन गर्न सकेन त, तलब उति खाछ, सुविधा उति पाछ, त्यहाँ के भयो यहाँ के भएन, केले अप्ठ्यारो पार्यो? भाषा त्यसो भए कसरी सल्टाउने, राजनीति त्यसो भए कसरी जोड्ने मिलाउने, शिक्षकको पेशागत धर्म त्यसो भए कसरी मिलाउने, यो किसिमको हिसाबबाट हामी छलफल गर्छौँ। त्यसैले हाम्रो चाहिँ नि त्यो तपाईँहरूलाई दिने भन्दा पनि तपाईँहरूसँग पनि लिने र त्यसपछि हाम्रो पनि सेयर गर्ने त्यो किसिमको प्रक्रिया हुन्छ। मलाई चाहिँ बेला बेलामा छलफल गरौँला। अहिलेलाई म यति नै भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।